नमस्कार साथीहरू, आज म यस भिडियोमा हाम्रो समाजमा रहेको जातपातको भेदभाव र छुवाछुत प्रथा सम्बन्धी आफ्नो विचार र नेपाल लगायत दक्षिण एसियामा वर्ण, जात र छुवाछुत प्रथा कसरी रहन गयो भन्ने विषयलाई रिसर्च गरेर तपाईहरूमाझ प्रस्तुत गर्दैछु। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि यस भिडियोबाट तपाईहरूले अत्यन्तै राम्रो जानकारी पाउनुहुनेछ। आशा छ यस भिडियो हेरे पश्चात हामी मानवले जुन अर्को मानवप्रति हेर्ने दृष्टिकोण छ यसमा अवश्य केही परिवर्तन आउनेछ। साथीहरू, अब लागौँ विषयतर्फ। विभिन्न इतिहासका अभिलेखहरूलाई हेर्दा नेपालमा जातीय भेदभाव र वर्ण व्यवस्था धेरै पहिलेबाट नै थियो भन्ने अनुमान लगाउन सकिन्छ। तर यसलाई कानुनी रूपमा वैधता दिएको चाहिँ सन् 1854 थियो, जब नेपालका तानाशाह शासकहरूले सयौँ वर्ष शासन गरे। तत्पश्चात उनीहरूले नागरिकको पहिचानको लागि मुलुकी ऐन जारी गरे, जसले जातीय आधारमा हुने भेदभावलाई कानुनी रूपमा नै वैध तुल्याएको थियो। अब जातीय वर्ण व्यवस्था नेपालमा कसरी प्रवेश गर्यो भन्ने विषयमा काठमाडौँ उपत्यकामा इस्वी सम्मत 170 देखि 200 भन्दा अगाडि किराँतहरूको शासन थियो। उनीहरूले 1 वर्ष, 2 वर्ष र 3 वर्षमा आफ्ना राजाहरूलाई चुन्ने गर्थे। उनीहरूको शासन गर्ने तरिका मुन्दुकमा आधारित थियो भन्ने बुझिन्छ। तर त्यसमा वर्ण व्यवस्था जस्तो कुनै चिज थिएन भन्ने कुरा उनीहरूको अभिलेखमा बताइएको पाइन्छ। जब लिच्छवीहरूले इस्वी सम्मत 170 देखि 200 को बीचमा नेपालको बागमती उपत्यकामा शासन गरिरहेका किराँतमाथि आक्रमण गरे र किराँतहरूलाई हराएपछि उनीहरूलाई त्यहाँबाट लखेटियो। उनीहरू बनेपा गएर 13 महिनासम्म बसे, तर त्यहाँबाट पनि उनीहरूलाई लखेटेर तामाकोसी कटाएर पठाइयो। तिनै किराँतहरूको खलक अहिले राई, लिम्बू, सुनुवार, आदिवासी इत्यादि भनेर चिनिन्छन्। अब लिच्छवीहरूले उपत्यकामा शासन गरेपछि उनीहरूले जुन भारतमा सिकेर आएको वर्ण व्यवस्था हो त्यसलाई आधार मानेर 4 वर्ण 18 जातमा विभाजन गरे। त्यसै अनुसार मल्लहरू आउनुभन्दा अगाडि इस्वी सम्मत 600 सम्म लिच्छवीहरूले छुवाछुतको परिपाटी पनि बसालेको पाइन्छ। यो वर्ण र जातको व्यवस्था किराँत, लिच्छवी र मल्लहरू सबैले काठमाडौँ उपत्यकामा मात्रै गरेका थिए, किनकि यिनीहरूले काठमाडौँ उपत्यकामा मात्रै शासन गरेका थिए। अब उपत्यका बाहेक पश्चिमी क्षेत्र र तराई मधेसतिर यो जात र वर्ण व्यवस्था कसरी आइपुग्यो त भन्ने प्रश्नमा भारतमा शासन गरेर नेपाल खाल्डोमा प्रवेश गरेका विभिन्न शासकहरूले भारतमा पहिले नै वर्ण व्यवस्था र जातको व्यवस्था लागू गरिसकेका थिए। अब तराई मधेस र पश्चिमका भूभागहरू जहाँ भारतका सिमानाहरूलाई छोएका छन् त्यहाँबाट बिस्तारै भारतका मानिसहरू नेपालको भूभागमा प्रवेश गरे। उनीहरूको बहुमत भयो र उनीहरूले भारतमा जे सिकेका थिए जात सम्बन्धी त्यो तराई मधेस र पश्चिमी भेगमा पनि त्यसैको सिको गर्दै बिस्तारै सबैमाझ आफ्नो संस्कृतिलाई विस्तार गरे। साथीहरू, अझ प्रष्ट हुनको लागि इतिहासलाई संक्षिप्त बुझ्ने कोसिस गरौँ। दक्षिण एसियाको भारत र पाकिस्तानको बीचमा एउटा सिन्धु नामको नदी थियो र उक्त किनारामा अवस्थित मानव बस्ती जसबाट दुईवटा सभ्यताहरू विकसित भएका थिए, एउटा मोहेन्जोदरो सभ्यता र अर्को हडप्पा भन्ने सभ्यता। यसलाई सिन्धु घाटीको सभ्यता पनि भनिन्छ। यो करिब आजभन्दा 5000 वर्ष पहिला विकसित भएको थियो भन्ने विभिन्न अभिलेखहरूबाट जान्न सकिन्छ। र यो सिन्धु नदीलाई पारसवासी इरानीहरूले हिन्दू नदी भन्ने गर्दथे। उक्त सिन्धु नदीका आसपासमा रहेका व्यक्तिहरूलाई हिन्दू जाति भन्दा भन्दै पछि गएर त्यहाँको जातिहरूले मान्ने धर्मलाई पनि हिन्दू धर्म, यसरी हिन्दू धर्मको विकास भएको बुझ्न सकिन्छ। र अब जातको सन्दर्भमा भन्नुपर्दा सिन्धु घाटीको सभ्यतामाथि युरोप, इरान हुँदै सिन्धु घाटीसम्म आइपुगेका आर्यहरूले त्यहाँको सभ्यतामाथि आक्रमण गरे र उक्त सभ्यतालाई ध्वस्त पारी विजय प्राप्त गरे। उनीहरूले सयौँ वर्षसम्म त्यहाँ शासन गरेर आफ्नो प्रभुत्व जमाएर बसे र आफ्नो संस्कार, वर्ण व्यवस्था र दास प्रथालाई विकास गरे। अब नेपालको सन्दर्भमा इस्वी सम्मत 170 र 200 को बीचमा भारतको वैशाली भन्ने ठाउँबाट हिन्दू जातका लिच्छवीहरू नेपालको बागमती उपत्यकामा आएर आक्रमण गरे, जहाँ किराँतहरूले राज गरिरहेका थिए। उक्त आक्रमणमा किराँतहरूलाई हराए। किराँतकालको अन्त्यपछि लिच्छवीकालको सुरुवात भयो। भारतमा जात र वर्णको व्यवस्था गरेर आएका लिच्छवीहरूले बागमती उपत्यकामा पनि वर्ण र जातको व्यवस्था गरे, जसमा 4 वर्ण 18 जात थिए। लिच्छवीकाल कहिलेसम्म चल्यो भन्दा इस्वी सम्मत 869 सालसम्म चल्यो। तत्पश्चात भारतको उज्जैन भन्ने ठाउँबाट मल्लहरू काठमाडौँ प्रवेश गरेर लिच्छवीहरूलाई हराए। त्यसपछि मल्लकालको सुरुवात भयो। मल्लकालको सुरुवात हुँदासम्म काठमाडौँमा जनसङ्ख्याको पनि वृद्धि भएको थियो। जनसङ्ख्या वृद्धि भएपछि 1305 पछि जयस्थिति मल्लले भारतबाट 5जना ब्राह्मणहरू बोलाएर, जसलाई भट्टहरू पनि भन्ने गरिन्छ, लिच्छवीहरूले व्यवस्था गरेको 4 वर्ण र 18 जातलाई थपेर 4 वर्ण 64 जातको व्यवस्था गरे। साथीहरू, यसको बारेमा थप जान्नको लागि लिच्छवीकालीन अभिलेख भन्ने पुस्तक पढ्न सकिन्छ। इस्वी सम्मत 1201 देखि 1768 सम्म जब मल्लहरूले काठमाडौँ उपत्यकामा शासन गरे, त्यसपछि गोर्खाका राजा पृथ्वीनारायण शाहले उपत्यकामा आक्रमण गरे।
1768बाट 1769सम्म लडाइँ चल्यो र अन्त्यमा पृथ्वीनारायणले विजय प्राप्त गरे। 1769मा उनले आफ्नो राज्य घोषणा गरे। त्यहाँबाट मल्लको शासनकाल अन्त्य भयो। मल्लकालीन शासनमा उनीहरूले जुन 4 वर्ण 64 जातको व्यवस्था लागू गरेका थिए त्यो व्यवस्था काठमाडौँ भ्यालीमा मात्र सीमित थियो। पछि पृथ्वीनारायण शाहले सबै राज्यमाथि विजय प्राप्त गरेर सिङ्गो देशलाई एकीकरण गरे। तत्पश्चात उनले सम्पूर्ण देशभर 4 वर्ण 36 जात रहने व्यवस्था निर्माण गरे, जुन अहिले पनि यथावत नै छ। 4 वर्ण 36 जातको फुलबारी। विभिन्न शासनकालमा किराँत, लिच्छवी, मल्ल हुँदै शाहकालको मध्य अवधिसम्म आइपुग्दा पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात घोषणा गर्दा पनि यति व्याप्त रूपमा छुवाछुतको प्रचलन नरहेको देखिन्छ। किराँत, लिच्छवी, मल्लकालमा उनीहरूले 4 वर्णहरूलाई जातको आधारमा नभइकन श्रमको आधारमा मानिसहरूलाई विभाजित गरेका थिए। अब उनीहरूले यो श्रमलाई कसरी विभाजन गरे त भन्ने विषय अलि रोचक छ। यसलाई समग्रमा बुझौँ। 4 वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यी निश्चित समूह बनाएर श्रम विभाजित गरियो। जस्तो ब्राह्मणले पढ्नुपर्ने, धर्मकर्म गर्नुपर्ने, पूजापाठ, नित्यकर्म इत्यादि अनिवार्य गर्नुपर्ने। क्षत्रिय राज्य सञ्चालन गर्नुपर्ने, विभिन्न प्रशासन, युद्ध आदि सञ्चालन गर्नुपर्ने। वैश्य कृषि, पशुपालन, व्यापार व्यवसाय गर्ने आदि। शूद्र सङ्गीत, मनोरञ्जन, प्रविधि, सेवा र विभिन्न क्षेत्रहरू शूद्रको लागि तोकियो। यो श्रम विभाजनको प्रारम्भिक मोडेल थियो। यसको परिणाम के निक्ल्यो त भन्दा शूद्रहरूको लागि जुन श्रम क्षेत्र तोकिएको थियो उक्त क्षेत्रबाट शूद्रहरू बाहिर निस्कन पाएनन्। वंशानुगत रूपमा यो परिणत भयो। जस्तो बाजेले जे पेसा गरेका थिए बाबुले पनि त्यही पेसा गर्नुपर्ने। ब्राह्मण, क्षत्रिय र वैश्यको हकमा पनि यही श्रम व्यवस्था लागू भयो। ब्राह्मणले पूजापाठ, नित्यकर्म, अध्ययन, धर्मकर्म अनिवार्य गर्नुपर्ने, त्यो बाहेकको काम ब्राह्मणले गर्नै नहुने भन्ने व्यवस्था लागू भयो। यदि ब्राह्मणले आफूले पाएको श्रम बाहेक अन्य काम जस्तै सङ्गीत, प्रविधिको काम र हलो मात्र छोयो भने पनि उक्त ब्राह्मणलाई सजाय स्वरूप शूद्रमा झारिदिने व्यवस्था गरियो र यो नियम सबै वर्ण र वर्गहरूमा लागू हुने गरी बनाइएको थियो। यो नियम यस्तो बाध्यात्मक थियो कि जस्तो ब्राह्मण व्यक्तिले उसलाई कुनै धर्मकर्म गर्न इच्छा छैन, अध्ययन गर्न इच्छा छैन भने पनि उक्त व्यक्तिले तोकिएको काम हर हालतमा पनि गर्नै पर्ने। यसलाई दक्षिण एसियाको अनुल्लङ्घनीय श्रम व्यवस्था भनेर पनि परिभाषित गरिन्छ। शूद्र वर्णमा के तीक्ष्ण बुद्धि छ र उसले विद्यापीठ अथवा गुरुकुल कहीँ गएर अध्ययन गर्न चाहन्छ भने यो उसको श्रम अन्तर्गत नभएकाले उक्त व्यक्तिको लागि यो काम असम्भव जस्तै थियो। अब शासकहरूले यस्तो खालको श्रम व्यवस्था लागू गरेपछि सयौँ वर्षसम्म शूद्र र वैश्यहरू सधैँ पिँधमा नै रहनुपर्ने, सधैँ दबिएर बस्नुपर्ने अवस्था आयो। यो अवस्थाले गर्दा उनीहरूमाझ विद्रोहको भावना पैदा भयो र उनीहरूले विद्रोह सुरु गरे। अब यो विद्रोह व्यापक रूपमा बढेर माथि सत्तामा रहेका अथवा पहुँचवालाहरूको हालीमुहाली नचल्ने स्थिति देखा पर्न थालेपछि माथिल्लो दर्जामा रहेका व्यक्तिहरूले विद्रोहलाई सजाय स्वरूप बहिष्करण गर्ने प्रक्रिया सुरु गरे। जस्तो जसले विद्रोह गरे उक्त व्यक्तिलाई एउटै कुवाको पानी पिउन नदिने, सुगम ठाउँमा बस्न नदिने र बिस्तारै उक्त व्यक्तिहरूलाई छुँदा पनि नछुने, उनीहरूले छोएको पानी पनि नचलाउने अवस्था सिर्जना भयो। ती शासकहरूले निर्माण गरेको वर्ण व्यवस्थामा छुवाछुतको प्रथा थिएन। उक्त व्यवस्थामा खालि श्रमको मात्र विभाजन गरिएको थियो र उक्त अवस्थालाई वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने निकै सुझबुझका साथ यो व्यवस्था निर्माण गरिएको विभिन्न विश्लेषकहरू बताउने गर्छन्। तर जब यस श्रम व्यवस्थालाई बाध्यात्मककारी बनाइयो र यसको खिलाफमा विद्रोह सुरु भयो, उक्त विद्रोहलाई दमन गर्नका लागि सजायको रूपमा समाजबाट बहिष्कार गर्ने गरी छुवाछुतको व्यवस्था ल्याइयो। उक्त व्यवस्थाले गर्दा जुन शारीरिक रूपमा अलिक कठिन खालको श्रम भएका श्रमिकहरूका लागि उत्पीडनको अवस्था सिर्जना हुन पुग्यो। जब उपत्यकाबाट मुख्य रूपमा विभिन्न शासकहरूले शासन गर्दै जाँदा वर्ण र जातलाई जसरी अगाडि बढाउँदै लगे, यिनीहरूको अन्त्यपछि पृथ्वीनारायण शाहले सिङ्गो देशलाई एकीकरण गरे। तत्पश्चात सिङ्गो देशभरि लागू हुने गरी 4 वर्ण 36 जातको व्यवस्था बनाए। छुवाछुतको प्रथा पनि क्रमशः चलिरहेको थियो। उनको मृत्यु पश्चात छोरा प्रताप सिंह शाह, रणबहादुर शाह, गिरबान युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह र सुरेन्द्र विक्रम शाहको शासनकालमा जङ्गबहादुर कुँवर पछि जङ्गबहादुर राणाले आफूलाई परिचित गराए। उनी त्यो बेलाका प्रधानमन्त्री थिए। पछि दरबारमा सत्ता सम्बन्धी विवाद भएपछि जङ्गबहादुरले पुरै सत्तालाई कब्जा गरेर आफूले शासन सुरु गरे। यसै क्रममा सन् 1854मा पहिलोपटक मुलुकी ऐन लागू गरे, जसमा जातपात र छुवाछुतको प्रथालाई कानुनी रूपमै मान्यता दिएको थियो। यसले गर्दा दलितहरूको खिलाफ समाजबाट बहिष्कार र छुवाछुतको प्रचलनलाई जोड दिन तीव्र रूपमा बल पुगेको मान्न सकिन्छ।
यसलाई समग्र हेर्दा युरोपका विकसित मुलुकहरूमा पनि यस्तो भेदभाव रहेको पाइन्छ, तर त्यहाँ हाम्रो दक्षिण एसिया मुलुकको जस्तो भेदभाव नभइकन रङ्गभेद अर्थात् कालो र गोरो वर्णको बिचमा समानता नभएको बुझ्न सकिन्छ। जब भारतमा विभिन्न कालखण्डका शासकहरूले त्यहाँका विभिन्न राज्यहरूमा आफ्नो संस्कार र जातपात, छुवाछुत र दास व्यवस्थालाई विकास गर्दै लगे, परिणामस्वरूप यसको जरो यति फैलिँदै गयो कि लिच्छवी, मल्ल, शाहवंश, राणा हुँदै अहिलेका 21औं शताब्दीका शासकहरूसम्म आइपुग्दा पनि यो मासिन सकेन। नेपालमा जातपातको भेदभाव गर्नु हुँदैन, यो अन्याय हो, यसको अन्त्य हुनुपर्छ भन्दै दलितको नाममा वकालत गर्दै हिँड्ने विभिन्न सङ्घ सङ्गठनमा आबद्ध व्यक्तिहरू, राजनीतिक पार्टीहरू र दलितको नाटक गरेर आन्दोलन गर्न उक्साउने अनि आफ्नो स्वार्थ पुरा भएपछि पुच्छर लुकाएर हिँड्ने दलितका वरिष्ठ व्यक्तित्वहरू, यिनीहरूले दलितका नाममा राजनीति गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने बाहेकको अरू कुनै पनि कामहरू नगरेको प्रष्ट देख्न सकिन्छ। अब अहिलेको शताब्दीसम्म आइपुग्दा पनि मानिसहरू किन अवलम्बन गरिरहेका छन् त यो प्रथालाई र यसको अन्त्य कसरी गर्न सकिएला त भन्ने बारेमा थोरै चर्चा गरौँ। 21औं शताब्दीसम्म आइपुग्दा पनि यो जातपात र छुवाछुतको परिपाटी किन यथावत छ त भन्दा मानिसहरूमा ज्ञान नभएको कारणले गर्दा। अब यो ज्ञानको कुरा गर्दा देशमा मात्र नभइकन पुरा दक्षिण एसियाकै कुरा गरौँ, जहाँ यो प्रथा यथावत नै छ। पुरा दक्षिण एसियाभरि नै यति धेरै विज्ञहरू छन्, विशेषज्ञहरू छन्, कयौँ पढे लेखेका व्यक्तिहरू छन्, के यिनीहरूमा ज्ञान नहोला त? अवश्य नै यिनीहरूमा ज्ञान छ, तर यिनीहरूले इतिहासलाई बिर्सेका छन् र त्यो बिर्सेको इतिहासलाई फेरि पढ्न र सम्झन चाहँदैनन्। अब ज्ञान नभएको र इतिहासको बारेमा नबुझेको व्यक्तिले यो जातपात र छुवाछुत प्रथालाई भगवान्ले नै रचना गरेर पृथ्वीमा पठाएका हुन् भनेर यसलाई धर्मसँग जोडेर हेर्नु स्वाभाविक कुरा हो। तर सम्पूर्ण इतिहासको बारेमा जानकार व्यक्ति यो दास प्रथा, जातपात र छुवाछुत प्रथा कसरी निर्माण भएको थियो त भनेर इतिहास पढेर आएका व्यक्तिहरू पनि आज यो विभेदकारी प्रथालाई निरन्तरता दिनु भनेको मुखमा राम राम र बगलीमा छुरा बाहेक अरू केही हुन सक्दैन। यो छुवाछुत र भेदभावलाई अन्त्य गर्नको लागि जतिसुकै ठुलो आन्दोलन, विरोध जुलुस र आक्रोश देखाए पनि यसको अन्त्य हुनु भनेको एकदमै विरलै देखिन्छ। र यो प्रथा धर्मसँग जोडिएर आएको हुनाले यसको विरुद्धमा आक्रोश पोखेर आन्दोलन गरेर जुलुस निकालेर अगाडि बढ्ने हो भने यसको असरले मान्छेमा झन् बदलाको भावना पैदा गर्छ र यसले मनोविकास होइन विनाशतिर लाने निश्चित छ। यो विरोध र बदलाले मान्छेको मन परिवर्तन होला भन्ने कल्पना मात्रै हो। यसको लागि सम्पूर्ण गाउँठाउँ हरेक क्षेत्रका व्यक्तिहरूमाझ जनचेतना जगाउनको लागि एकदमै ठुलो योजना लिएर अगाडि बढ्नुपर्छ। देशका हरेक कुना कुनामा गएर व्यक्तिहरूलाई इतिहास पढाउनुपर्छ र यो संसारमा जति पनि मानव जातिहरू छन् उनीहरूको बीच भेदभावको व्यवस्था गरेको कुनै भगवान्ले नभइकन यही धरतीमा रहेका मानव जातिले नै यस्तो व्यवस्था ल्याएका हुन् भनेर बुझाउन सक्नुपर्छ। अनि मात्र यो भेदभाव र छुवाछुत प्रथालाई अन्त्य गर्न सकिएला। साथीहरू, वास्तवमा नै भन्ने हो भने एक मानवले अर्को मानवलाई आफू जस्तै भएर पनि विभेदकारी दृष्टिले हेर्नु, अरू मानव जस्तै आफू भएर पनि आफ्नो जातको परिचयलाई गोप्य राख्नुपर्ने बाध्यता सिर्जना हुनु, मानव मानवबीच छुवाछुतको प्रथालाई निरन्तरता दिनु एकदमै दुःखको कुरा हो। यो शताब्दीमा आएर पनि हामीले एकदमै अशोभनीय र उनीहरूप्रति अन्याय नै गरेका रहेछौँ भन्ने बुझ्नु एकदमै जरुरी छ।